नागढुङ्गा टनेल चाहिँ गत वर्ष सेप्टेम्बरमा चाहिँ एग्रिमेन्ट भएको हो 2019मा र 19मा भएर त्यसको चाहिँ करिब 42 मन्थ्समा चाहिँ कम्प्लिट गर्ने गरी हामीले चाहिँ यो एग्रिमेन्ट गरेका हौँ हाजमा आन्दो कर्पोरेसनसित। र यो चाहिँ जापान सरकारको सफ्ट लोन जसमा चाहिँ 0.01% ब्याजमा चाहिँ 40 वर्षे अवधिको ऋण लिएर निर्माण गर्न लागि हो। र यसमा जापान सरकारले सुरुमा चाहिँ यो प्रोजेक्ट डेभलपमेन्टहरूमा चाहिँ अनुदानै दिएर चाहिँ प्रोजेक्ट डेभलप गरे हो। सुरुमा चाहिँ जुन फिजिबिलिटी अध्ययन अनि प्रोजेक्ट प्रिपेरेटरी सर्वे लगायत चाहिँ सबै जापान सरकारले अनुदानमा चाहिँ तयार गरिदिएर अनि पछि चाहिँ अनि यो निर्माणको लागि मात्रै निर्माण र निर्माण सुपरभिजनको लागि चाहिँ यो जापान सरकारले ऋण चाहिँ सहयोग उपलब्ध गराएको हो। र त्यही हिसाबले अहिले चाहिँ निर्माण काम भइरहेको छ। यो बिचमा चाहिँ मेसिनहरू यो जुन एक वर्षको अवधि गयो, एक वर्षको अवधिमा निर्माण कम्पनीले जापानबाट मेसिनरीहरू मगाउने, निर्माण सामग्रीहरू मगाउने, अनि त्यसपछि यहाँसम्म चाहिँ जुन क्याम्पहरू तयार गर्ने, यी मेसिनहरू, यो चाहिँ कङ्क्रिट ब्याचिङ प्लान्टहरू लगायतका चाहिँ फेसिलिटीहरू निर्माण गर्ने कामहरू चाहिँ गर्यो। र चाहिँ त्यसपछि काम पनि गरी करिब 4-5 महिनादेखि काम पनि गरिरहेको छ। यहाँ चाहिँ अहिले म उभिएकै भाग चाहिँ पहिला ढिस्को थियो, यहाँको माटो काटेर अघि यहाँ हामी चाहिँ टनेलको वेस्टर्न पोर्टलमा चाहिँ हामी चाहिँ त्यो जुन उभिएका थियौँ त्यो चाहिँ सबै चाहिँ करिब करिब 40,000 घनमिटरभन्दा बढी माटो काटेर त्यहाँ ओसारेर त्यो चाहिँ सम्म बनाएर अनि त्यसपछि त्यो रिभर च्यानलाइज गर्ने कामहरू पनि सम्पन्न गरिसकेको अवस्था छ। र अब चाहिँ त्यो जुन स्केप टनेल अथवा इमर्जेन्सी टनेलको पोर्टल निर्माण भएको अघि हामीले निर्माणको सुरुवात भएको अघि हामीले हेऱ्यौँ। अब त्यहाँबाट चाहिँ निर्माण चाहिँ त्यहाँबाट चाहिँ करिब 20-25 मिटर चाहिँ लुज स्टाटा छ। लुज स्टाटालाई चाहिँ उनीहरूले सामान्यतया यो कोतरेरै सामान्य मेसिनहरू लगाएर त्यसलाई चाहिँ अगाडि बढ्छ। हामी चाहिँ नौबिसेदेखि मुगलिनसम्म पनि हामीले यसलाई पनि अलिकति थोरै बहुत चाहिँ हामी चौडा गर्ने अर्को प्लानिङ पनि छँदैछ।
यो र बिच टनेल 30 मिटरको डिस्टेन्समा प्यारलल जान्छ, यो भेटिँदैन। हामीले के गर्छौँ त यहाँबाट त्यसको चाहिँ बिचमा सहायक बाटो बनाउँछौँ, त्यसलाई क्रस प्यासेज भन्छ। मतलब त्यो चाहिँ हरेक 375 मिटरमा त्यस्तो क्रस प्यासेज हुन्छ। कुनै पनि ठाउँमा एक्सिडेन्ट भयो भवितव्य परेर भने एम्बुलेन्सलाई जानको लागि चाहिँ 10 मिनटभित्रमा त्यहाँ पुग्नुपर्ने गरी बनाएको छ होइन। र यी आपसमा चाहिँ जोडिने भन्ने होइन, तर बाटोले जोडेको छ।
क्रस प्याच कतिवटा?
375 मिटरमा चारवटा हुन्छ, चारवटा जस्तो लाग्छ मलाई।
दुईतिरै हुन्छ
क्रस प्यासेज होइन, दुईवटा टनेल भयो कि त्यो आपसमा ढुङ्ग्री जोड्यो, यो दुईवटा ढुङ्ग्री भयो, बिचको अर्को जोडेको हो, त्यसलाई क्रस प्यासेज भन्छ।
दुईटाको बिचमा ए ढुङ्ग्री जोड्यो। यो टनेल हो।
हजुर,
ए प्यारल जाने हो,
दुईवटा यो टनेल चाहिँ प्यारल जाने हो, यो चाहिँ यहाँनिर दुईवटा जोडेको क्या, भित्रभित्र जोडेको क्या कोठा।
ए यो इमर्जेन्सी टनेल भयो,
होइन, त्यो मेन टनेल यहाँबाट 30 मिटर अझ उता पर त्यहाँ अघि मैले भने नि यो टनेल यो क्यानल माथि कभर गरेको छ, तपाईँले हेर्न सक्नुहुन्छ।
यो टनेल चाहिँ यहाँ खन्ने चाहिँ फेरि यहीँबाट भित्र गएर उताबाट
अहिले तत्काल चाहिँ हामीले के गर्छौँ भनेदेखि यहाँबाट भित्र जान्छौँ, यो अब अगाडि पनि खन्दै जान्छ, एउटा साइडमा जान्छ र त्यो मेन टनेल भएको ठाउँमा पुग्छ। अनि त्यहाँको माटो खोतल्दै खोतल्दै भित्र मुसाले खोतल्दै यसो त्यही बाटोबाट निकालेर हामी त्यहाँ राख्छौँ, फाल्छौँ माटो। अनि लास्टमा यता आउने गरी त्यहाँ पुवाल खोल्छ, भित्रबाट खोल्छ त्यहाँ चाहिँ। यहाँ हामीले बाहिरबाट गऱ्यौँ, त्यहाँ भित्रबाट आउँछ होइन। अनि त्यो गरेपछि उता पनि जान्छ यता पनि जान्छ, दुईवटा प्यारलल जान्छ, आपसमा जोडिँदै जान्छ। अनि अर्को कुरो के छ भने इमर्जेन्सी परेको बेला भेहिकलहरू त्यहाँ रोकियो भने पनि क्रस प्यासेजमा हाम्रो 7 देखि 10वटा मोटर एक्स्ट्रा साइड लगाएर पनि बस्नु सक्ने छ होइन। अनि हाम्रो दुईवटा लेन मात्रै छ मेन टनेलमा, तर बिचमा एउटा एडिसनल हामीले सानो लेन गरेर कुनै मोटर बिग्रिहाल्यो भने त्यहाँ राखेर साइडबाट जान सक्ने गरी डिजाइन गरेको छ।
मोटामोटी 3 लेन भनौँ न, 2.5 लेन भन्दा
3 लेन, मोटामोटी 3 लेन, तर एउटा सानो भन्दा हो, एउटा चाहिँ त्यो पर्पसको लागि ब्रेकेज पर्पसको लागि हो।
ओ भाइ।
बम्बर गाउँ चाहिँ 25 मिटर, अहिले 25 मिटर त्यो एक्ज्याक्टली अब यो प्रोसेस यस्तो बनाउँदैन, उता कच्चा भयो यता पक्का भयो, काम हामी यहाँ बसेर मात्रै गर्छौँ।
फुलवाला फुल्ने जस्तो एउटा के ओरेन्ज ट्रम्पेट कि के आउँदो रहेछ हाम्रो स्वस्थानी ट्रीदेखि लिएर ज्याकरन्डा काफल सबै यहाँ हाम्रो अलिकति जग्गा छ, त्यसरी राखेको छौँ। र यो एरियामा चाहिँ लास्टमा एउटा रेस्टुरेन्ट हुन्छ। यहाँ बेसिकल्ली पार्किङ होस्, लोकल प्रोडक्टलाई सपोर्ट गर्नको लागि बेच्न उनीहरूले पाउन्, काठमाडौँका मान्छेहरू आएर यहाँ बसुन्। यहाँबाट 270 डिग्रीमा हिमालय हिमाल देखिन्छ, उतापट्टि लाङटाङदेखि गणेश हिमाल, मनासलु अनि यतापट्टिको यो अन्नपूर्णको रेन्जको पनि देखिन्छ होइन। त्यसले गर्दाखेरि यो ठाउँ बहुत अच्छा छ होइन। अनि यो चिज हामीले डेभलप गर्छौँ। पछि यहाँ यो सुरुमा चाहिँ हामीले यो बनाउँदाखेरि डिजाइन गर्दाखेरि यहाँबाट एउटा बाटो धार्केतिर भएर मुगलिङ जाने भन्ने प्रोग्राम थियो, सायद अहिले पनि छ होला होइन। अनि त्यसको लागि यहाँ अलिकति त्यो बाटो पनि, यो बाटो चाहिँ त्यसरी यतातिर गएको, यसको बगलबाट जान्छ होइन। यो अहिलेलाई चाहिँ तत्काल हामीले के गर्यौँ, यहाँ पहिले 40,000 क्युबिक मिटर माटो निकालेपछिको अवस्था हो यो। यहाँ चाहिँ धेरै माथिसम्म पहाड थियो, यो हामीले काट्यौँ होइन।
सानो डाँडो
काटेर कहाँ राख्यौँ भने अघि हामी उभिएको ठाउँको माटो यो माटो हो होइन। अनि त्यसमा नै अब अझै 48,000 क्युबिक मिटर माटो पुगेको छैन, त्यो चाहिँ हामीले यहाँको डाँडाको माटो, टनेलभित्रको माटो र अहिले तत्कालै चाहिँ हामीले पूर्वबाट पनि ल्याइराखेका छौँ उतापट्टि साइडबाट होइन, त्यहाँ त्यति माटो राख्छौँ। र यो यति गरिसकेपछि चाहिँ यो चाहिँ लास्टमा हामीले रोड साइड सर्भिस स्टेसन भनेर यो चिज हामी डेभलप गर्छौँ र यसको फाइनल चाहिँ त्यो हो। अहिलेलाई चाहिँ तत्काल हामीले मेसिनहरू सबै हामीले राखिएको छौँ। यी मेसिनहरू यो जम्बो ड्रिल भन्छ कुकुर, मलाई त अलिक थाहा छैन होइन, त्यो हो।
त्यो जम्बो ड्रिल त्यो हो,
यो चाहिँ सानो, यो न्युटनको बिरालो जस्तो सानो बिरालोलाई सानो प्वाल, ठुलो बिरालोलाई ठुलो प्वाल जस्तो हाम्रो पनि यो मेसिनमा ठुलो टनेलको लागि ठुलो मेसिन छ, सानो टनेलको लागि सानो मेसिन छ, किनभने त्यो मिल्दो रहेन रहेछ अघि अलग अलग सेट हालिरहेको छ। त्यहाँभित्र गएर यो मक निकाल्नको लागि यस्तो हेर्नु, यो कति टायरमाथि फलाम हालिदिएछ होइन, त्यो खिन्छ भनेर रहेछ, त्यस्तो हुँदो रहेछ।
काठ छ
काठ छ त्यो टट्ट, अब गिगिरिङमा धेरै टियर हुन्छ भनेर। अनि यो साथै पनि मेसिनहरू छ। यतापट्टि हामीले ब्याचिङ प्लान्ट राखेर हाम्रो कङ्क्रिट र सर्टक्रिटको यहीँबाट प्रोडक्सन गर्छौँ, एउटा त्यहाँ पनि थियो होइन। अनि यतापट्टि यो यहाँनिर चाहिँ अलिकति हाम्रो ठुलो एरिया छ, 4-5वटा घर छन्। यो चाहिँ हाम्रो नेपाल सेनालाई दिएको छौँ र यहाँ हाम्रो बङ्कर छ। यहाँ हाम्रो एक्सप्लोसिभहरू अहिले केही एक्सप्लोसिभ हामीले यहाँ राखेको छौँ, मेजर एक्सप्लोसिभ हाम्रो उता माथि नै छ होला होइन। त्यो चाहिँ उहाँहरूको पार्ट हो, त्यो एकदम सेक्योर छ र त्यो हामी पनि जान मिल्दैन। र यो टोटल एरिया अहिले हाम्रो टुँडिखेल जस्तो यहाँ बनाएको छौँ। यसलाई हामीले रोड साइड सर्भिस स्टेसन भन्छौँ, फ्रिज भन्छौँ नि, फ्रिजिङ गरेको हुन्छ। यहाँ त्यो पाइपहरूबाट धेरै महँगो केमिकल हालेर हामीले भित्र छिराएको छौँ र माटोलाई चाहिँ जाम गरेको छौँ। र त्योभन्दा माथि चाहिँ बाहिरपट्टि देख्नु भएको होला पाइपहरू अर्को, त्यो पाइपहरूले चाहिँ पुरा माथिबाट सपोर्ट दिएको छ होइन। अनि तलबाट खनेर माथिको दिएको टाँड बनाएर यो ठाउँमा त्यो पाइपहरू राखेको छ र तलबाट हामी खनेर जान्छौँ। यो चाहिँ हाम्रो यो बाटोको ठ्याक्क तल भएकोले बहुतै गाह्रो हुन्छ र पोर्टलको काम त्यसै पनि रिस्की हुन्छ, गाह्रो हुन्छ। बहुत ध्यान पुर्याएर बहुत मेहनतको साथ हामीले गर्नुपर्छ। भित्र गएपछि पनि गाह्रो हुन्छ, त्यो मलाई अनुभव छैन होइन। तर पनि अब अहिले एक्सपर्टहरू आउनुभएको छ, सबै जापानिजहरू हुनुहुन्छ र उहाँहरूले गर्नुहुन्छ। यो पार्ट चाहिँ हाम्रो यो चाहिँ पोर्टल हो, यो इभ्याकुएसन टनेल हो। अगाडि गएपछि हामी भित्रभित्रबाट अघि मैले भने मेन टनेलमा जान्छौँ, अडिट बनाएर, अडिट भनेको चाहिँ साइडबाट बनाउने टनेल हो। अनि त्यहाँ बनाएपछि त्यो मेन टनेल त्यहाँबाट हामी खोतल्न थाल्छौँ, आधी यता अगाडि निस्किन्छौँ, अर्को उता साइडमा काठमाडौँतिर लाग्छ। यसरी हामीले टेन्टेटिभली गर्छौँ। र त्यसपछि यसमा जुन प्रयोग भएको यो गोलाकारको जुन चाहिँ त्यसलाई हामी रिब भन्छौँ, यसको मेटेरियल हामीले थाइल्यान्डबाट ल्याएको हो। त्यो ल्याउँदा सिधा थियो, बुटवलको कारखानाबाट हामीले त्यसलाई आफ्नो सेपमा बनाएको हो। यसमा हामीले चाहिने सिमेन्टहरू, हाम्रो कङ्क्रिट दुई प्रकारको हुन्छ, एउटा हाम्रो जुन रेगुलर कङ्क्रिट हुन्छ, एउटा सर्टक्रिट हुन्छ। यो तपाईँहरूले देख्नुभएको यो रिबको सँगै भित्रपट्टि जुन कङ्क्रिट देख्नुभएको छ त्यो कङ्क्रिट होइन, यो सर्टक्रिट हो। सानो सानो यसको मेटेरियल हुन्छ र मेसिनले बेसरी प्रेसर गरेर स्प्रे गरेको हो, त्यो हावामा स्प्रे गरेर बनाएको र यो चाहिँ हामीले यहाँदेखि काठमाडौँ निकालुन्जेलसम्म गर्छौँ।
हावाले
काठमाडौँसम्म त यताबाट जाँदैनौँ, उताबाट पनि आउँछौँ होइन। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो यी विभिन्न टेक्निकहरू छन्।
अलिकति उता छ।